बाइक हरिफ। लासो फ्यापुला पिपल। सो आज तपाईँहरूलाई संसारकी उत्कृष्ट ब्लगमा। अनि आज चाहिँ हामीले यहाँ पेट्रोल पम्पदेखि सुरु, पेट्रोल किन्न ठाउँबाट सुरु गऱ्यौँ, किनकि डटले पेट्रोल खायो, खायो भन्दा नि भ्याइयो पेट्रोल।
पम्प सरी
अनि केटा मैले चाहिँ यो अनलाइनबाट मगाएको हेरेर कस्तो ओपा देखियो, अब आँपै देखियो जस्तो लाग्यो यो कपडाहरू। खासै पहिला पहिला चाहिँ हरिफ, पहिला पहिला हरिफ हिपहप कपडाहरू लाउनु मन लाग्थ्यो, आजभोलि त कस्तो अलि अर्कै अर्कै लाग्छ यार। ल प्रतीकको बाइक पनि सेलमा अरे, मात्र 5 लाख।
छैन बारेर नै।
म बेच्ने होइन किन?
अब कहाँ अब नेपाल बस्ने भएपछि त किन बेच्नु त नि।
ओए बेच्छु भन्छ त एकजना त।
कहिले कसो दुःख दिँदा रिसमा भन्यो होला।
ए तर जेन्युनली कोही डट बाइकरहरू सेल गर्ने छ भने चाहिँ कन्ट्याक्ट गरे हुन्छ। इन्स्टा आइडी यहाँ म यस्तो साइडमा राखिदिन्छु मेरो यहाँ एकदम।
हिजो राति भयो कुरा चलिसक्यो हाम्रो होइन।
तर डट बाइक यति छ भने 22 मोडलको आरएमसिएक्स जुन भयो नि हुन्छ, देखाउनु मन पऱ्यो भए किनिहाल्छु। अब डट बाइक किन्नु पऱ्यो कि। अनि प्रतीक र म मोटो ब्लगिङमा अब पोखरा सोखरा रेस हान्दै जान्छौँ। दिइसक्यो पैसा? ए ल ल अहिले प्रतीक यहाँ मोटो ब्लगिङ नि हुन्छ केटा। ल गइयो। आज चाहिँ हामी गैँडाताल हो नि जाने, गैँडाताल एकछिन शीतलमा दुई भाइ मात्र, अझै एकजनाको साधन भएको अझै राम्ररी भिडियो सुट गर्नुहुन्थ्यो तर अलि भएन।
हो। त्यहाँ शनिबार त्यहाँ
ल यस्तो यस्तो दुःख गर्नुपर्छ, कति रिक्स छ पर्छ। मोबाइल बाइचान्स खस्यो भने कति पैसा चुना लाग्ने हो। बाइक यिनलाई अस्ति यिनको मिनी मुर्गिया गएको रहेछन् बाल काट्न, 3 ठाउँ गप्पेले फिल्डिङ लगाएर बसेको अरे कि यिनलाई। त्यति बेला त उस भन्छ पनि प्रतीक इन्काउन्टरै गर्न आयो क्या।
क्याचाको धान्न डर लाग्छ।
डट बाइकले बिचरा कम गाह्रो
सेटअप दामी भयो यार।
हो। ए अँ लगडा जस्तो देखियो। अहिले त्यहाँको भिडियो क्लिप नै आउँछ है। ल चल दिस.
अहिले उहिले हान्नु
अँ बिचमा रोकी रोकी मलाई घाममा कालो गराइन्छन्। आज चाहिँ यस्तो देखियो म प्रतीक, मेरो झन् पुग्दैन यार, कालो हुने भयो अरूभन्दा नि।
देखियो होला हाइट नपुगेको।
तपाईँहरूको लागि हेर हामी यस्तो कालो भयो भने घुमाउ घुमाउ
बस न।
घुमाउ के। ल रुद्रपुरको एक मात्र डट है, मतलब आरएम यिनको मात्र है आरएम।
मेरो पनि
अहिले चाहिँ लगडा सुरु पेट्रोल पम्प जान्छौँ, प्रतीक टङ्की फुल गर्ने अरे आज बहुत पैसा पर्दैछ। एउटा डट बाइकमा पेट्रोल हाल्न आएको अवस्था, 500को हाल्नु आएको, अहिले पेट्रोलको भाउ 155 भयो, 50, अझै 55 हुनुपर्ने ठ्याक्कै।
0.50 5.5।
के अरे? अँ 5। त्यसको रियल नाम के अरे? समीर चिराग ए होइन के हो?
यो महँगो भयो यो।
ठिकै हो।
ठिकै हो।
एउटा आइयो हामी हाम्रो रुद्रपुरको गैँडाताल। अब प्रतीकले चाहिँ बाइक यहाँदेखि झार्न लाग्यो। प्रतीक ओइ राम्रै ढुक्क भयो। ल अब ऊ त्यो त हरियालीमा गएर एक लट भिडियो सुट गरौँ, कतिको क्वालिटीमा आउँछ। अलि बेलुका बेलुका आएको शीतलो हुन्थ्यो कि अरे।
हामी फेरि बेलुका ननिस्किने पार्टी पऱ्यो, घरमा अलि गाह्रो हुन्छ।
अँ अनि हामीलाई अलिक फ्यामिलीले अलिक बेलुका बेलुका चाहिँ अलि गाह्रो गाह्रो पर्छ त्यही भएर। अन्त म पनि झ्याप्प नाइट भ्लग त झ्याप्प गराएँ दिनमा के तातिने।
उता सुमनले पनि यति यति भिडियो बनाएको मान्छे
हाल न हाल, बिच बिचमा उस होला है पानी होला, ढोरपाटन आयो क्या।
अब यस छोडो गाई अनाथ छ।
यस्तै
यो स्कट पेट्रोल भएको भएर
हो। ए त्यस्तो हुन्छ।
अब अरू बेला उहाँ गहिरोमा हाल्थेँ, यस्तो कहिले हुन्थेन।
ए साइको होला।
चाबी अफ गरेर अन गर्नुपर्छ।
यस्तो केटा अहिले चाहिँ बेलुका भर्खर खतरा देखिन्छ कि।
के हो
एक तरिकाले यहाँ घोडा सोडा राख्यो भने त ढोरपाटन जस्तो देखिन्छ क्या।
अँ होइन, जाडो, अनि जाडो मौसममा के कुहिरो लाग्छ।
ढोरपाटनमा अँ ढोरपाटन अँ जाडो हुनु पऱ्यो त्यस्तै। अँ सेम यस्तै छ ढोरपाटन पनि।
दामी छ ठाउँ, पानी सुक्दा दामी छ कि नत्र त भैँसी भइगयो।
अँ ए बफमा लास्टै निक्लिन्छ यहाँ केटा।
बेसीहरू पौडी खेल्नु मजा।
कालो हुने भइयो अरू केही होइन, टेन्सन पऱ्यो।
8 मिनटको भएको बल्ल देखेँ मैले माउन्ट यहाँ मोटरको झिके बल्ल राम्रोसँग देख्छु।
ल केटा हेर त बाइक हरिफ देखियो बवाल देखियो यार बाइक त यार, ड्रिम बाइक आदि नेपालीको।
मेरो त झन् पागल जस्तो दुईजना
प्रतीकले अब छप्रीगिरी गरिदिन्छन् अरे यहाँ, बाइकले हल्का ड्रिपी हान्छन् अरे।
रोका रोका
तर हरियो देखिएको बाइक ल्याएर न कस्तो छक्क क्वालिटी क्या न, ग्रिनै ग्रिनमा भएर होला हरियो छोपिएको बाइकलाई।
थिएँ पङ्चर भएर टिल्ली चाहिँ भाँच्यो पनि मेरो।
ए तिमीलाई मैले वहाँ छिम दिएको रेड मार्टिनको यता छिम बनाएको हो। अँ त्यही त, त्यो दिन म बुटोल उसको फर्म भर्नु गएको थिएँ, त्यो कुरा चाहिँ रिभिल नगर। ल अब प्रतीकले अब गयो गयो गयो। ए भगवान्, फर्स्ट एटेम्पमै उचाल्न सक्छौ? उचाल कि अहिले केही होला बाइकलाई?
ए अँ पेट्रोल पुगिन्छ नि त यार।
ए उचाल्न सक्छु कि नै? कमान कमान, यता सुटेको फोटो खिच्न पर्ने कि ठ्याक्कै बाइकमा एकलट हान त, हान त खै पल्टाउ त फेरि।
रोक है।
अब फोटो सोटो सुट हुन्छ है। बाइकलाई गुड नाइट भइरहेको छ बिचरा, बाइक पनि तातिएर घामले यार। बुटोलको टेम्परेचर लास्टै बढिरहेको अहिले त, तर यहाँभन्दा बुटोलमा बढी घाम हो कसम, मलाई त्यस्तै लाग्छ यार। अस्ति नै जाँदाखेरि पफिलो थियो यार, गाह्रो छ केटा। ल केटा एक लट म बाइक हान्छु अब, यसो राइड हान्नु थियो। अब प्रतीकको बाइक एक लट चलाएको म, अब एक लट टेस्ट ड्राइभ हानौँ। ल नचलाएको यार, हाइटै पुग्दैन है मेरो त यार।
जिन्स प्यान्ट लगाएको भए स्ट्यान्ड पहिला माथि गर्नुपर्ने, सजिलो हुन्थ्यो, सजिलो हो नि त।
ए हो,
हामी यस्तो हाइट नपुग्नेहरूलाई। ल भयो ल
पुग्ने रहेछ। कस्तो यो भित्र नि?
नै बाहिर।
ए बाहिर न्युटनमै हो। के हो त, स्टार्ट गर्न नआएको मलाई कि सुताएर सुतो बाइक?
पेट्रोल अफ गरेको ल।
मालिकलाई चिन्ने छ भन्न के लाग्थ्यो
ए तिम्रो मोबाइल निच्छ भ्लग बनाउँदै बनाउँदै।
हो। एक लट ड्राइभ हानौँ यार। ल केटा, दोहोरपाटन जस्तै हो न हाम्रो ठाउँ नि, हल्का यसो। ओए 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 माका त त्यहाँ त उस रहेछ यार, ठ्याक्कै कुदान्छु भन्थ्यो मा। ए ए ए बाघ त्यो भैँसीहरू हिँडेर उस भयो कि त्यहाँ छिम त।
खाल्टो त्यस्तो खाल्टो
अँ औडा खाल्टो रहेछ बे बत्ता। ऊ सिधै न्युटनमा बस्छ कि यो न्युटनको देखाएको?
नै देखाएको यतापट्टि गियर देखान्छ, भरे देखाएन न्युटनमा आयो बल्ल।
बल्ल ल केटा भयो, एक लट टेस्ट ड्राइभ हान्ने हो। अब चाहिँ चौबिस अवस्था, एकैछिन यहाँ घाममा शरीर डढायौँ, कालो गरायौँ आफूले आफूलाई। यहाँ कस्तो कालो भइसक्यो, म पनि त्यस्तै हुन्छ अब छिटै नै।
गाइस हामी यहाँबाट निस्किन थाल्यो क्या।
प्रत्येक भ्लग अब यहाँ उकालो पो के गर्ने
यहाँको उकालो यहीँबाट चढाइ
झर्छु कि साथी, झर्छु झर्छु साथी, झर्छु के साथी साथी साथी। ओए ल केटा हो, अब प्रतीकको विली हेर्नुपर्छ। उता मोबाइलदेखि पनि हुन्छ, यहाँदेखि हुन्छ है। भिडियो फेरि तिनको च्यानलमा पनि आउँछ, मेरो च्यानलमा पनि आउँछ। जसको मन लाग्यो त्यसकोमा हेर्नु भयो, दुइटैकोमा हेरिदिनु भयो।
दुइटैको हेर्नु ल।
सब्सक्राइब चाहिँ दुइटैको लागि गर्नु।
पहिला उता जाने
ल अब प्रतीकको एक लट विली हेर्नुपर्छ। ओ ओ ओ ओए ओए पागल हानिदिन्छ है आजभोलि। तर हिज लाइक उसको लाइफमा उसले एकदमै गरिरहेको जो साथी, त्यो कुराहरू भन्न मिल्दैन। तर हिज लाइक भेरी, त्यो तारिफ गर्न आएन मलाई, त्यही बुझ आफै के भयो फेरि। अब बाइक ओहो जाऊ जाऊ, अलि उतै जाऊ, उडाउने हो। रोक, म अलि उता बस्छु हो, अलि उता बस्छु क्या अहिले।
लो भाइ
के भयो?
ग्याप लियो क्या लास्ट यार।
हो
पेट्रोल म्याच
पेट्रोल आउने चाहिँ धुर हालिदियो क्या जस्तो है केटा। ल पेट्रोलले केही न केही गरायो,
पेट्रोल त्यो भयो कि नै?
पेट्रोल राम्रोवाला परेन, गाह्रो त्यही भएर।
नै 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 यो हल्लेर हो।
ए
यहाँ आएर त
अँ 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 अँ
यो नि हल्ल्यो भने बर्तार्दाखेरि उत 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 गर्छ क्या।
ए पावर फाल्दैन अलि।
अँ अस्ति नै पनि यही भएछ तार यो चुटेर एउटा तारले मात्रै सपोर्ट गर्दै बुटोल पुगेर यो तार बाँधेको।
ए अँ
अहिले उहीको ग्यारेजमा बनाऊँ न, किन अलि अगाडि राखौँ मान्छे।
डटको डट। म अलि अगाडि आउँछु कि आउनु। हेर यस्तो स्ट्रगल गर्नुपर्छ हामी क्यामराम्यानहरूलाई। क्या छ यहाँ चाहिँ कस्तो शीतल भयो अलि। यहाँ बसौँ कि अझै अगाडि जाऊँ? होइन रोक रोक रोक, अझै अगाडि जान्छु कि अझै राम्ररी क्लिप आउँछ अलि। ओ बाबा हैट बाबा आन्टीहरूले हत यहाँ छिमा आउँदा त क्या छिटो आउँछ, चुइँ जस्तो लाग्छ फर्मुला कार गयो जस्तो। रोक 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 है रोक है। अलि यहाँदेखि खिच्छौँ त, अलि अलि नजिकको खिच्ने राम्रो। ल विली बोय ओए ओए धन्नै आइचु आइचु। यसरी उडाएपछि पेट्रोल कति खान्छ केटा? पानी जस्तो खान्छ। ल त्यही ओए अपग्रेड भइरह है प्रतीकको विली, बहुत अपग्रेड भइरह। भाइहरूमा रोकी रोकी हेरिरह। उहाँ बाजे समेत बाहिर निक्लिनु भयो। भयो भयो भयो। हत माइका
सुरुमा गर्थ्यो नि
कसरी सुरुको लट चाहिँ बेस गर्थ्यो कि अलि स्वाइँ उठेको थियो अनि लङ पनि गर्थ्यो, उत्तेरी हान्थ्यो क्या सुरुको दलले।
यो अलि भन्छ नि ट्याक्कै त्यही तार मिलाएको ट्याक्क बल्ल पार पनि ल्याएको भएन।
ल सही हो, लगडा चल्दैछ।
अझै राम्रोसँग मिलाउँ नत्र मजा आउँदैन कि चलाउनु।
हो
खतरा गयो,
लगडा अब चाहिँ प्रतीकको बाइक म चलाउँछु अनि हल्का म पनि के अरे मोटो ब्लगिङमा गफ हान्छु तिमीहरूसँग।
मजा आउँछ नि एक्लै हिँड्दाखेरि झन् अझ।
अँ के डटमा त एक्लै हिँड्न नि रङ्गो लाग्छ होला यार हामीसँग।
होइन कस्तो माउन्ट क्यामेरा स्यामेरा भयो भने मजा आउँछ।
अझ गोप्रो भयो भने जानु पर्थ्यो। कहिले किन्ने गोप्रो?
एक गियरमा आइसक्यो
ए
हेर त,
फेरि न्युटन राख्ने कसरी हो बे? कति साह्रो हो बे। ल हिँड्ने केटा अब तिमीले गोप्रो किने हुन्छ यार प्रतीक यार,
होइन पैसा कमाइ भयो नि त
पैसा कमायो होइन, यस्तै बर्थडे सर्डे गिफ्टमा माग न घरकोलाई, भ्लगिङको लागि लङ पर्ला नि त्यही रे।
होइन, यो बाटो लङ पर्छ नि तल्लो अस्ति यहाँबाट त हान्नु क्या
ल केटा अफरोड भयो अब। बर्थडे सर्डेमा माग न त्यो गोप्रो, सेकेन्ड ह्यान्ड किने नि त भयो।
पैसा भएन।
गर मुला प्रतीकको च्यानललाई do visit है केटा हो। र डट बाइक चलाउन छुट्टै मजा आउँछ यार, पिकअप हरि फाल्छ कि अरूभन्दा नि। पिकअप अनि मान्छेको त्यो लुक्स पनि हरि हेरिदिन्छ नि त सबले, झन् रङ्गो लाग्छ, मजा आउँछ कि त्यो मक्खै भयो नि टाइपको।
उडाउन मजा आउँछ रे।
अहिले त सबले हेर्छ। त्यहाँदेखि प्रायः मान्छेहरू केटाकेटीहरूले डट बाइक चलाउनु लाग्यो उडाउनु न उडाउनु भनिरहेको हुन्छ न जसले पनि। म गुरुङ दाईको भ्लगमा हेर्दा ओ ओए
खतरा खतरा गर्दा त नम्बर प्लेट हान्नै मन लाग्छ।
नम्बर प्लेट बिनाको डेन्जर चिट काट्छ होला नि त। बाइक चाहिँ छ्याक्कै है केटा हो, तर नम्बर प्लेट मात्र ल्याङ अरे नत्र।
छैन छैन गाइस, अलरेडी इन्जिन फुटिसक्यो।
तिम्रो विली हान्दा त नन मन पल्ट्यो हो न,
पल्टेन।
तर खुसी।
पल्टे सिक्दा सिक्दै
अँ
सिक्ने बेलामा चाहिँ पल्टेन, हानिरहेको बेला पल्ट्यो।
अँ
भर्खर भर्खर सिक्दै त्यतिखेर लग हुन्छ नि, लङ हान्न मन लाग्छ, लङ हान्नु सक्दैन, स्वाट्ट गियर सिफ्ट हान्दै
अँ बिस्तारै बिस्तारै अझै लङ लङ जान्छ। अब पहिला के अरे त्यो दाइको हेर्थ्यौँ संयोगको कि के अरे, उसले उहिले हानेको हेर्दा रङ्ग लाग्छ होइन, आजभोलि त आफ्नै साथीले खान्छन्। हामीले कहिले हान्ने हो केटा हो, उहिले हान्न त सकिन्न यार।
अहिले एउटा भन्दा पनि
ए अँ न ल केटा अब यही हो। अब अगाडि अगाडि हाइवे आउँछ, अब सिधै सालचण्डी जाने अरे कफी खान।
लास्टमा भेटौँला।
प्रतीक चाहिँ कफी एडिक्टेड हो यार, लास्ट खान्छन् यार। तिम्रो कफीमै पैसा जान्छ होला यार, 150 पर्छ होइन एउटालाई।
120 110
ए हेरी हेरी हुन्छ। त्यो तिमीहरूको डेली, तिमीहरू त डेली कस्टमर 100 रुपियाँ पनि दिन्छन् उसलाई।
घुमाउन दिन्छ त्यसले।
बफ मोमो, झोल मोमो हुन्छ त्यो पौडी खेल्न। अनि यो ठाउँमा चाहिँ हामी सानो सानोमा अब डरान दिन्छौँ भन्थ्यो कि केटाहरूले, खै थाहा भयो
मान्छे मऱ्यो भन्।
हुनसक्छ। ओए हल्का अब कुदाम ल, हाइवे हाइवे जाने हो। ए ल केटा अब चाहिँ हामी आइयो हाइवे, हाइवे नै पिच रोड आइयो। ल त्यही हो भ्याइयो।
यतैबाट
प्रतीकको अर्को घर आइसकेको छौँ। प्रतीकको अर्को घर कफी खान। लास्टै कफी एडिट भयो भने यार।
गाइज आजको विली हेरौँ गाइज।
ए भ्लगमै देख्छ कि पागल।
होइन अलि बुढेको रहेछ कि मा, तर उडे जस्तै देख्थेँ होइन,
अँ के हेर न। अँ सुरुमा त
मजा आउँछ कि यो पोइन्ट अफ भ्यूमा हेर्न।
अँ के न धन्य त्यही भएर माउन्ट हालौँ हालौँ भनेको, नहालेको अझै भेजा हुन्छ।
नहालेको भेजा लौ कफी चाह, यो डोपी हो, यो एक सर्टमा हान्दैन फ्रेस हान्छ के, चाह न थोरै
प्रतीकले एक सर्टमै खाइदियो। के म खान्न कफी कहिले, कफी कहिले पनि खान्न के होइन, खालि खान्न कफी चाहिँ बाघ खान्न, लास्ट तितो लाग्छ मलाई त।
तितो त तितै हुन्छ।
ओए रकस्टार ओ म त बजाउनु लाग्यो, बजाइदेऊ न बजाइदेऊ न ल ल प्रतीक ल
मेटल
मेटल
कुन गीत गाउनु त भन त, अघि सुनेको
जोन चामलिङको गाइदेऊ न,
कुन गीत?
जुन भयो नि गाइदेऊ न ल,
गरौँ तिमीलाई
गाउ न गाउ। के गरौँ तिमीलाई सम्झी, के भन्नु
तिमीलाई म के भन्नु सम्झिँदा
म के भन्नु
म के गरौँ के भन्नु,
ब
म बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु। ए मैले बजाइ भर्खर हेरेको
One, one, please, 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 1, 2, 3, ल।
ल तैँले नि है हल्लाए के पाइ नेपाली के।
बोक्सी चढो।